फोटोग्राफर हो, तपाईँको आर्ट टुल भनेको क्यामेरा हो। तर तपाईँका यस्ता दिनहरू पनि थिए, तपाईँले आफ्नो चाहिँ नि टुल्सहरू नै बेच्न पर्ने अवस्था पनि आयो, होइन? कसरी आयो?
लकडाउनपछि प्रब्लली प्रब्लम जो हो, अब मेरो मात्र होइन, नेपालभरि सबै संसारभरि प्रब्लम भयो। लकडाउनपछि लगत्तै धेरै अब हामीले यति लङ रनसम्म रिसेसन आउँछ भन्ने थाहा पनि सोचे पनि हामी not prepare. अनि नेपालीहरूको त्यो लेभलको कल्चर हामीसँग छैन।
भोलि खासै विचार गर्दैनौँ।
गर्दैनौँ। अनि त्यो कारण पनि होला। अनि अर्को चाहिँ प्रब्लली 3-4 वर्षदेखि सायद नेपालमा चाहिँ मैले 40,000 रुपियाँ पनि काम पाएको छैन। लगभग यो 3 वर्ष भयो मैले एउटा पनि प्रोजेक्टहरू पाएको छैन, सानो या ठुलो।
कोसिस पनि गर्नु भएन?
अब कामै कोसिस गर्दा पनि नपाउने।
कोसिस गर्दा पनि नपाउने?
अब कोटेसन माग्छ, महँगो भयो भन्छ। अनि कहिलेकाहीँ चाहिँ के लाग्छ भने कहिलेकाहीँ नामले पनि मार्दो रहेछ क्या। कतिले चाहिँ के के सोच्दो रहेछ नि, यो एकदम महँगो फोटोग्राफर भनेर कलै गर्दैन। तर ठिकै छ, लाइफको लर्निङ हो। सो डाउनफल एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्छ। अनि तर मैले अब त्यो बिचमा पनि नेपालमा मात्र कमाइनँ, तर विदेशबाट त मेरो कमाइ भइरहेको हुन्छ। I work for like so many countries. अनि खालि त्यो नेपालमा मात्र स्याड फिल भयो, पैसै नभए त होइन। अब नेपालमा चाहिँ 3 वर्ष मान्छेले म राम्रो फोटोग्राफर भन्छ, 3 वर्षसम्म मैले एउटा पनि प्रोजेक्ट पाइनँ, which is sad. यदि मेरो विदेशमा कनेक्सन नभए भए, विदेशीले मेरो वर्कलाई एप्रिसिएट नगरायो भए त म त मर्ने बाहेक अरू केही पनि उपाय थिएन। म आफैलाई डाउट लाग्थ्यो।
त्यो फेजमा पनि पुग्नुभयो?
पुगेँ रिसेन्टली, एक वर्ष पनि भएको छैन। यो मिराकल भइरहेको छ आजकल सबै कुराहरू। एक वर्ष अगाडिसम्म नि अहिले पनि तपाईँलाई अहिले म फोनमा देखाउन सक्छु, 3 महिना अगाडिसम्म पनि मेरो घरपेटीले स्टुडियो छोडिदियो भनेर, किन रेन्ट तिर्न सकिरहेको थिएन। So I got noticed, it's good, किनभने जहाँसम्म लाग्छ मेरो लाइफमा एकदमै ठुलो राम्रो दिनहरू आउँदैछ होला। सो त्यसको लागि मलाई अनुभव गर्नलाई दिए जस्तो लाग्छ। आमाको कुरा सम्झिन्छु एउटा। मलाई सानोमा नर्मली पकेट मनी दिँदाखेरि double the money mom was telling me, यो बोरा माथि लग भन्नुभएको थियो। किनभने म मम्मीसँग धेरै कुरा ड्रिम सेयर गर्थेँ। बोरा लानु भन्दा मैले उचाल्नै सकिनँ। त्यो के पनि भने क्याजुअली कम पैसा दिनुभयो। 3-4 दिनपछि सोध्नुभयो, तिमीले यो बोरा किन उचाल्न सकेन थाहा पायो भनेर सोध्यो। अनि मैले किनकि तिमी फिजिकली टफ छैन। भगवान्ले पनि त्यही सोच्यो होला, तिमीले तब पाउँछ जब तिमी पर्फेक्ट त्यो गिभ इन।